एउटा कुरा भनेदेखि साली र त्यो मेरो भिडियोको बारेमा चाहिँ उनको र मेरो चाहिँ त्यस्तो भित्रभित्र केही चलिरह भन्ने सोच्नुहुन्छ नि, त्यस्तो केही छैन। अनि धेरै कुरा काटिरहेको रहेछन् उता साली घरतिरका कुरौते आन्टीहरूले। ठिकै छ, काटो हो। अब कुरा गर्नलाई दुई चारवटा उस मिलिहाल्यो तिमीहरूलाई, तपाईँहरूलाई। तर जे जति नराम्रो भन्ने राख्यो नि, मैले जति नराम्रो सुने नि, तपाईँहरूको पनि छोराछोरी छन्, तर त्यस्तो केही होइन हाम्रो, त्यस्तो छँदै छैन केही पनि होइन। अलिकति सालीप्रति फिलिङ्स त्यो अब साली भएन जिस्काउने यताउता त्यो भइहाल्छ। अनि त्यो जुठो खाएको चाहिँ कतिले भनिरहेको थिएँ, अनि त्यो अब खान्छु, अब खै अब नखानै पर्ने भन्ने होइन होला के अरे, त्यो खानै नहुने त होइन होला नि होइन।
Hold me close till I get up.
Hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि आयो सोचेन सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। टक्क लाएर क्लास हिँडेको म चाहिँ भ्याइयो, फेरि रमाइलो समाइलो भ्याइयो। बिच चाहिँ आउँदै गर्छ रमाइलोहरू। अनि भैलेखेलको पिकनिक जाने कुरा चाहिँ त्यहीँ फुलबारी जाने भइयो भन्दा पनि भयो। अब यत्रो रात दिन भैलो खेलेर लास्टमा त्यही फुलबारी गएर एक थाक मासु भात खाने भए त किन खेल्ने हो र भनेर हामी चाहिँ आफ्नो पैसा माग्यो। त्यही पनि अब त्यही भएर अब कहीँ नजाने, टक्क 26 गते फेरि दोस्तहरूसँग जलपरी हेर्न जानुपर्ने हुन्छ। यो भ्लग आउँदाखेरि चाहिँ गएको होइन्छ होला सायद, योभन्दा अघि नै 4वटा भ्लग स्टकमा आएकै मागेको छन्। कहिले कन्टेन्टै कन्टेन्ट, कहिले के हुन्छ हुन्छ। ठिकै छ, अलराइट। हिजो रमाइलै भयो जे होस्, दाइहरूसँग साथीहरूसँग भेटघाट, लाउरेसँग चाहिँ एक वर्षपछि भेट भएको थियो, त्यही पनि मान्छे त्यस्तो रमाइलो गर्न पाइएन, त्यही भएर फेरि भेट्ने भन्छन् कि चित्त दुखाएको छन्। अनि बसियो खाइयो, रमाइलो हुन्छ साथीहरूसँग। यही हो, बेलै छ र के भन्छ, पैसा छ अरे के भन्छ, बेला छ र मेला, पैसा छ अरे लाहोर भन्छ नि, त्यही हो कि। बेला हुँदाखेरि मेला धाउनु पर्छ, पैसा हुँदै लाहोरतिर जानुपर्छ, कमाउनु पर्छ भन्ने गरी चाहिँ त्यही हो। अनि क्लास हिँड्ने छ, सुशील आउनु, नवीन भाइ आउँछन्। अनि हावा होइन मा साइकलमा अस्ति नै जाने बेला बनाएको 200 रुपियाँ खायो, त्यसपछि हावा पनि राम्रोसित भोरो छैन। अब क्लास फर्किँदा चाहिँ यसो चटपट खाएर आउँछु कि मुसुरीलाई फोन गरेँ भन्ने सोचाइ छ, हेरौँ सोचे अनुसार हुन्छ कि नै। अब यसो पोखरातिर पनि जान पर्ला भने के हुन्छ, बजेटले भ्याउँछ कि नै, सरसल्लाह हुँदै गर्छ त्यो पछि पछि। ल अहिले भेटौँ है त, अब बाई बाई, स्टे ट्युन। ल गाइस, फाइनल क्लास भ्याइयो। अब चाहिँ चटपट खान जानु पर्ने हुन्छ, मा चट्ट लाग्यो, त्यसपछि गएर पर्नु पर्ने हुन्छ। अहिले भेटौँ है, चलाउँदैछु कि साइकल। ल गाइस, फाइनल्ली चटपट चटपट खाएर एकछिन मिठो गफ जमो। 2:30 बजेतिर होला सायद बसेको, 3 3:30 बजिसक्यो, 4 बज्नु लाग्यो होला। अब लामो बाटो फेरि कष्ट पावा सिरो यार, यो हातमा ब्रेक छैन, यहीले चलाइदिएर म राइडर हो। यो बाटो त कहिल्यै बन्दैन कि यार। थकाइ लागिरहेको छ। ऊ यहाँ फेरि के भन्दै हो, त्यो बनिसक्यो कि हो के भयो। आजको दिन त यत्तिकै गयो। अब गएर एकछिन रेस्ट गरेर बल खान जानुपर्ने हुन्छ चाहिन पर्छ तपाईँको। त्यसपछि फेरि आएर सुत्न पर्ने हुन्छ। पढ्ने त कुरै छैन, पढाइ त दूर दूरसम्म छैन। अस्ति नै देखाइरहेको थिएँ यहाँ के भन्न लाग्यो भनेर, अहिले त के भन्दैछ सायद हामीलाई पनि थाहा छैन। जङ्गल खोला नाला बाटो सबै देखाउँछु। एक्लै भएपछि त गाह्रो छ हो भ्लग बनाउनु नि। साथी हुँदा कन्फिडेन्ट आउँछ, साथी भएपछि अझ चस्मा लाउँदा झन् कन्फिडेन्ट आउँछ। अब कन्फिडेन्ट बिल्ड गर्न छ एक्लै भए पनि। त्यही हो, टक्क लाएर के भन्नु केही भन्नु छैन यार। एउटा कुरा भनेदेखि साली र त्यो मेरो भिडियोको बारेमा चाहिँ उनको मेरो चाहिँ त्यस्तो भित्रभित्र केही चलिरह भन्ने सोच्नुहुन्छ नि, त्यस्तो केही छैन। अनि धेरै कुरा काटिरहेको रहेछन् उता साली घरतिरका कुरौटे आन्टीहरूले। ठिकै छ, काटो हो, अब कुरा गर्नलाई दुई चारवटा उस मिलिहाल्यो तिमीहरूलाई तपाईँहरूलाई। तर जे जति नराम्रो भन्ने नि, मैले जति नराम्रो सुनेँ नि, तर त्यस्तो केही होइन हाम्रो, त्यस्तो छँदै छैन केही पनि होइन। अलिकति सालीप्रति फिलिङ्स त्यो अब साली भेना जिस्काउने यताउता त्यो भइहाल्छ। अनि त्यो जुठो खाएको चाहिँ कतिले भनिरहेको थिएँ, अनि त्यो अब खान्छु, अब खै अब नखानै पर्ने भन्ने होइन होला के अरे, त्यो खानै नहुने त होइन होला नि होइन। खान्छु जुठो जुठो चाहिँ अब कहिले कसो नराम्रो जति जे जे नराम्रो कुरा काट्नु भयो नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ कुरा काट्दै जानुहोस्, अनि त्यही हो, नराम्रो भन्दै जानुहोस्। तपाईँहरूको काम नै के हो र, अरूले के गर्यो के गरेन त्यही उस गर्नु त हो। कस्तो नि झ्याउ लाउँछ अरूको लाइफमा इन्टरफियर गर्नेहरूलाई होइन। केही भए कुरा काट्न स्वाभाविकै हो, केही छैन। मैले पहिले नै क्लियर गरेर आएको थिएँ, केही छैन, त्यति भिडियो मात्रै हो भनेर। अनि बुहारीले नि भनिरहेको थियो त्यो उसको चाहिँ नहालेको भए हो नि भनेर। अब हालियो, अब हालेरै गल्ती भएको भए त अब मेरो तर्फबाट माफी माग्न चाहन्छु। अझ प्राइभेटमा सबै भिडियोहरू जति। अनि त्यही हो, कुरा काट्नेलाई पनि धेरै धेरै धन्यवाद। अझै कुरा काट्दै जानु, अझै प्रगति गर्दै जानु, राम्रो राम्रो तपाईँहरूको छोराछोरीको चाहिँ, छोराको त के भन्ने, छोराको त कुरा काट्दैन, छोरीहरूको चाहिँ अरूले कुरा काट्दाखेरि त सहने शक्ति नि दियोस् भगवान्ले, दिनु होला भन्ने कामना गर्छु। कोही दुधको धुला त कोही छैन, मेरा छोराछोरी हो नि, ए मेरा छोरीहरू त उस होला भन्नु होला, सब भन्न छैन, भन्न पनि परेको छैन, कुरा काट्ने बानी छैन। त्यही हो, जे जति भन्नुभयो धन्यवाद। त्यहाँनिर के हो के उयो गरेर खाने, हेर्नुहोस् त के गर्नु लागेको त्यहाँ। ल मान्छे आयो, अब अहिले कुरा गर्दै गरौँ ल।
ल गाइस, के छ खबर? हिजो चाहिँ के के कुरा गर्दा गर्दै त्यत्तिकैमा भ्लग बनाउनु पाएन। फेरि आज नेक्स्ट डे भइसकेको छ। आज चाहिँ अझ लास्टै ढिलो उठ्यो। आजै दिन चाहिँ 11 बजी उठेको थिएँ। अनि उठ्न त छिटै उठेर फेरि पिसाब फेरेर सुतेको। अनि उठेर टक्क खानासाना खाएर टाउको साउको नुहाएर ब्रुस ब्रुस गरेर यहाँ पढ्न बसिरहेको छु। लेसन 9 को मिनिङ पढिरहेको छु आज सोध्ने भनेर। अनि यहाँ 10 मिनट छ, 10 मिनटपछि हिँडिने हो क्लास टक्क। कति हुन्छ म कता सुन्ने अरूले। त्यही हो, हिजो कुरालाई चाहिँ माइन्ड नगरौँ। हिजो यो भ्लग अघि जे भन्थेँ त्यो चाहिँ साँच्चै नै भन्थेँ। त्यस्तो अबदेखि नगरौँ, त्यस्तो काम कारबाही नगरौँ अबदेखि। आम्मामा नसा लाइफमा मोटिभेसन मिलेको थियो कि कसैसँग नलजाउनु नडराउनु भनेर। फेरि आज उही चाल छ ए अँ भन्दै हेर्नु सब हेर्नु चाहिँ बाल काट्ने बेला भएछ। भोलि चाहिँ बाल काट्न पर्ने हुन्छ। 5 गते काटेको क्या, भोलि 25-20 दिनमा बाल 200 जान्छ। यहीँभरि के रहेछ र जिन्दगी। हेर त मलाई एकछिन मेरो आँखा। ल अहिले भेटौँ।
ल गाइस, म त थक्कै अहिले मैले जुन थरी भिडियो सुरु गर्छु त्यही आइसक्यो। फेरि हिजो यदि स्टार्ट गरेको थिएँ, के हुन्छ हुन्छ खै थाहा भएन। मान्छे अगाडि बोल्न लाज लाग्छ, फेरि यो बोलेको फेरि मान्छेले हेर्ने हो, त्यति बेला फेरि केही हुन्न खै के हो, खैर कोही बात नै होइन। भिडियो उस गरिसकेपछि हालेपछि त केही बाल लाउनु है, भिडियो सुट गर्न लाल लाउने, त्यो पनि अब लाज मान्नुहुन्न। म बाटोमा जो भेटिन्छ त्यसरी बोल्दै हेर्दै जाऊँ। यो मैले किन भन्यो भनेदेखि बाटो कोही छैन नि, त्यही भएर मान्छे भएको त यसो गरी हिँड्न पर्थ्यो। अनि के भनौँ र अरू त त्यही हो। हिजो चाहिँ क्लियर भयो नि, योभन्दा अघिको उसमा हिजो जुन कुरा आएको थियो नि त, योभन्दा अघिल्लो भ्लग होइन, योभन्दा अघि जुन कुरा आएको थियो नि त्यही साली भेना गाने। अब चाहिँ कुरा नकाटौँ है डियर आन्टीहरू, हाम्रा केही छैन त्यस्ता त्यस्ती। उता बाजे हुनुहुँदो रहेछ टक्क लाएर।
अब चाहिँ फेरि जाडो जाडो हुन्ला, तर गर्मी त अहिले चाहिँ। त्यही हो। बाजे सन्चै हुनुहुन्छ? बाख्रा चराउन आउनुभएको? ल ठिक छ। बाजे चाहिँ बाख्रा चराउन आउनु भएको छ। आम्मा बोका हेरौँ त, बोका कालो कालो, यतातिर कालो बोका छ, यतातिर यता अर्को बोका, फेरि म नि कालै हो, सेतो लगाएर मात्रै हो। सही हो। ए बल्ल कन्फिडेन्ट कहाँबाट आयो यतिको बोल्नु? उतातिर फेरि तन्ना बेच्न आउनु भएको। सही हो। सबै यतिकै चलिरहेको छ आफ्नो जिन्दगी। एउटै उसमा तिनवटा देखाइदिएँ मैले, एउटा बाख्रा चराउने गरेको, अर्को उता बेच्दै गरेको, म फेरि आफ्नो करियर बनाउनलाई सङ्घर्ष गरिरहेको। ल यहाँदेखि उता बोल्ने आँट आउनु अहिले भेटौँ। ल गाइस, म चाहिँ फाइनली क्लास गरेर फर्किसकेँ। अब धेरै पछि यो बात जाऊँ न यहीँबाटै। यो गाईहरू पालेको त होइन होला पक्कै, छोड्दै गाईहरू होला, के के खाएर हिँडिरहेको बिचराहरू। अनि के भन्छ अरे, 12को ब्यागको रिजल्ट नै आएछ होइन। अनि अनएक्सपेक्ट थिङ के, अनबिलिभेबल थिङ के भयो भनेदेखि हाम्रो भाइ दिलीप राजा, मेरो आफ्नै भाइ, मेरो साक्षै पूजनीय भाइले चाहिँ ब्याग लगाएको थियो इङ्ग्लिसको एउटा, कटाइ छ यहीँबाटै। मलाई फेरि विश्वासै लागेको थिएन कि ए अर्को मुखबाट सुन्दा कटाइ छैन, विश्वासै लागेको थिएन कटाइ छ भन्दाखेरि। त्यहाँबाट पछि आफैले फोन गरेर ल पास भयो भन्छ, होइन अझै नि विश्वास लागेन भनेर कौनको मार्कसिट हेरेछ, कौनको रिजल्ट हेरेछ भनेर रिजल्टले स्क्रिनसट पठाएर बल्ल विश्वास भयो कि मलाई। त्यस्तो नै हुने रहेछ बेला बेला। अनि त्यही हो, 12मा अहिले ब्याग दिँदा नि कतिको कठिन होला, चिन्ता नलिनुहोस्, टेन्सन नलिनुहोस्, बाले फेरि अर्को साल लिन पाइन्छ, अर्को साल कटाउनु होला। मैले पनि 3 साल दिएको, तर भन्दा लाज लाउनु पर्ने हो मलाई, 3 साल दिएको, 3 साल दिएर उस गरेको कटाएको पनि प्राउडली भनिराख्नु नि त। तर जे हो त्यही हो, अब रियालिटी, अब त्यसलाई चेन्ज गर्न सकिन्न है। मैले 1 साल, मैले त एकैचोटि कटाएको भनेर त्यो हुने होइन, मैले 3 वर्ष दिएको हो इक्जाम। त्यहाँ हुन्छ नि त, अब आफूभन्दा नजान्नेले कटाउँदा आफूले ब्याग लाउँदाखेरि त्यो हल्का टेन्सन लाउँछ, त्यो पनि टेन्सन बार्ने रिजल्ट चेक गर्दाखेरि बेला बेला हुन्छ। पहिला यो कस्तो थियो है यो ठाउँ, अहिले त पुरा हेर्न कुहिरो लाग्यो, हुस्सु लाग्यो भने लाग्छ, तर यो सबै धुलोहरू हो क्या, सब पोल्युसन हो मा। अनि त्यही बधाई छ सेवारेलाई, 12 पास गरिस् बेलैमा, ठिक भयो, राम्रो भयो। अब जसरी भए पनि पास भइस्, भइयो पास। भाग्यले नि धेरै उयो हुन्छ, त्यही पनि मेहनत पनि हो, भाग्यलाई पनि के उयो भने त्यसले मेहनत गर्थ्यो होला आफ्नो ठाउँमा। हामीले अब बाहिर जज गर्ने कुरा त भएन नि होइन, भनेको साइकल कता कता गएको होला। यता त्यसो के प्रोजेक्ट चलिरह, जताततै चलिरह, डुटु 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 ट्र्याक्टर चाहिँ। अनि अब गएर रेस्ट गरेँ। आज चाहिँ जहिले बस्न जान्छु। यहाँ हेर्न कति ग्रिनी थियो पहिला पहिला है, यही बाटो हिँड्दा हिँड्दै बुढो होइन्छ कि जस्तो पनि लाग्छ बेला बेला त यार। त्यही हो, 12 पास गर्ने सबैलाई बधाई छ। ब्याक लाउनेहरूलाई फेरि नकटेकोहरूलाई अर्को वर्ष ट्राई गर्नुहोस्, टेन्सन लिएर चाहिँ बस्नु भएन, उतिखेर आउँछ। अहिले त एक वर्ष त उतिखेर जान्छ कि जब एउटा विषय लाग्यो भन्नेमा टेन्सन लिने यताउता चाहिँ नगरौँ है, कोही पनि लिनु चाहिँ भएन। म चाहिँ त्यही भन्न चाहन्छु, एक्सपिरियन्स छ मलाई। अब के गर्नु त भन्दाखेरि यहीँ बसेर गफ लाउन नि के कुरो म गफ लाउने र होइन, गफ गर्ने कुरा पनि छैन। एक्लैको भ्लग हेर्न नि मजा आउनु होला। अहिले अब बल्खन जाँदा हेरौँ, सकेसम्म कन्फिडेन्ट आएछ भने बनाउँला, लाज नमानिकन। नत्र 3 दिनको भ्लग एक दिनै, अनि योभन्दा पछि चाहिँ जलपरी हेर्न गएको आउन सक्छ। सोचे जस्तो हेरौँ के हुन्छ, सोचे जस्तो भने जस्तो हुन्छ कि नै। अब घर गएर सुत्ने हो आरामले, पढ्ने त त्यस्तै हो के अरे। डाइरेक्ट अब अहिले भेटौँला। See you.
लगायत के छ खबर? म त तरकारी यसरी भइसक्यो। यहाँ यो हुट सुकाएको मासु अझ सुक्दैछ। अझ बल जान पर्ने हुन्छ। आम गर्न ए मच्छर कति हो, रेडी भइदिएँ मैले त। विन्डसिटर लगाइदिएँ किनकि जाडो बढिसकेको छ। अनि यहाँ
उसित फोनमा बोले हो भनेको।
अरे फोनमा बोल्न कुनै छ र गरिबी हेरौँ न, यहीँ भएर जिन्दगी यस्तै छ। भनेपछि 27 गतेको फ्लाइट हो।
एकदम एकदम
27 गते यहीँबाट जाने कि 26 गते निक्लिने के हो?
27 यहाँबाट हिँड्ने होला नि।
कति बजेको फ्लाइट हो?
भोलि पर्सि जान्छ खै थाहा छैन मलाई। त्यो टिकट वहीँ गएर काट्ने अरे के थाहा।
यहाँदेखि ए बसमै होइन जाने कि ट्रेनमा के हो?
टरेन।
घर पाउने उतै हो के अरे, भेट भयो हुन्छ त्यही मन र।
कुन ठाउँ? ए उतै होइन, वहीँ गएर यसो मेसेज फोन गर्नु पर्ला कता हुनुहुन्छ।
ल लगाएपछि फाइनल रेडी टक्क लगाएर अब बल खेल्न जान लाग्यो। हेरौँ अब उता गएर के कसो हुन्छ। ल अब चाहिँ हिँडेको अहिले।
ल केटा हो यहाँ भलिबल खेलिरहन्। ल आज अर्जुन दाईको भ्लगमा स्वागत छ मेरो भाइहरू। यता हेर भाइ, यता हेर।
किन बढी
जय हो। ल यहाँहरूको भाइ यहाँ बल खेलिरहन्। ऊ ल सबैले हेर्नुहोस्।
अब अर्जुन दाईको स्ट्राइक हो क्या।
ऊ हानेका छन् राम्रो उत्कृष्ट राम्रो सर्ट, राम्रो बचाउ किरण घरतीबाट, राम्रो सर्ट तर बचाउ राम्रो गरेका छन्। उत्कृष्ट राम्रो प्लेस सर्भिसबाट गइराख्नु भएको छ। राम्रो स्पाइक हान्दै क्विकबाट जर्सी नम्बर 24 उज्जवलिवा वाइसी। सर्भिसमा सुमन बराल, राम्रो स्पाइक जर्सी नम्बर 6बाट। 27 गते गेम छ, आउनु पर्यो है गाइजहरू। उहाँ देख्न सक्नुहुन्छ, उहाँ शरण दाईलाई हाई गरिदिनु शरण दाई। ल राम्रो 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 राम्रो।
ए कुच्चे त त्यहाँ कसम मैले हेर्नु
तिमीले हो शरण दाईको ज्याकेट कुद्दैन, माथिबाट गाली गरेछन् दाईले। यहाँ भाइले कुदिसके, यो भाइले यो शरण दाईको ज्याकेट अहिले आउने बित्तिकै भए माथिको दाईहरूले बोधिहाल्छन्।
अहिले मैले त्यसै मैले
राम्रो हान्न, राम्रो ब्लक, राम्रो रिसिभ शरण दाईबाट, उत्कृष्ट राम्रो स्पाइक किरण सिंह जालीबाट थोरै कमी। दामी सर्ट हान्दै जर्सी नम्बर 6। यता हेर्नु दाई, ए ल फेरि ब्यान्ड होला युट्युब सिउट्युब।
सारी सारी मलाई कहाँ कहाँ पुरानो पुरानो।
अङ्क
11-1 गरे
11-1। राम्रो ब्लक, राम्रो स्पाइक हान्दै कोर्टमा च्याप्दै तर कोर्टभन्दा थोरै बाहिर लागेको कारणले 1 पोइन्ट गुमाएका छन्। अङ्क 2-11। सेम हानिदिन्छ न,
लिट्टु।
ठ्याक्कै यस्तरी बसेर गराउन फेरि अलि मजा आउन्न कि उठेरै सबै आउँछ होइन। ल सर्भिसमा हिमाल सुनारी, राम्रो स्पाइक तर आउट हानेका छन् जर्सी नम्बर 6ले। यता हेर्नुहोस् आउट हान्ने मान्छे।
होइन यो के गरे त भनेको
ल भाइहरू, ल केही भनिदेऊ यसमा, केही भनिदेऊ। ल ल भन।
अझै केही भन्दै अरे
यो फुच्चे भाइ यता हेरेर ल जाहन,
यो च्यानलमा
यता हेरेर भन न ल, केही बोल्न सक्दैनौ। ल
गाइज यो दाइ चाहिँहरू एक नम्बरको
ल के त
पागल भन्नु मिल्दैन दाइ हो,
हो, राम्रो सर्टै राम्रो स्पाइक है।
केही भन्नुहुन्न
कसलाई हेर न यहाँ कस्तो खेल भइरहेको, हेर न यी यताउति यो हेर त आउटको देऊ ठ्याक्क हो क्या, जता बल त्यतै त्यतै देखाएपछि युट्युबमा हाल्छ।
हजुरलाई।
हेर अब हेर बलसँगै 360 ऊ
हिमाल सुनारीको सर्भिस।
ए मलाई धकालिदिन्छु होला क्या।
बल कट माथि ऊ देऊ
पजानु पजानु।
ल के पच पर्दैन के, सिग्नेचर हान्न जाने अहिले। राम्रो सर्भिस ऊ हेर त ऊ यसरी ठ्याक्क 360 मुभमेन्टमा ठ्याक्क ग्रिप यतातिर छ्याक्क ऊ ल राम्रो, यता ऊ दिइहाल्ने, यसरी उकालो देखाइदिने राम्रो प्लेस खतरा। ओए फल्छ क्या परीको। ल है ल ल गाइज, फेरि भ्लग स्टार्ट भइसक्यो। ल भलिबलको भ्लग हो आज। ऊ ल
ओए
ए भिडियो हेरौँ न, एक फेर भिडियो हेरौँ न, कस्तै कस्तै
राम्रो, ल ल ल राम्रो, यसको फल है क्या
हेरौँ न एक फेर, एक फेर हेरौँ न।
फल हो कि नै?
अघि
कहाँ
खसेको भिडियो हेरौँ न,
रोक्यो अहिले, रोक रोक भने
खसेको भिडियो हेरौँ
ए हट्न गयो यही देखेको फेरि बस्ने ठाउँ
मुन्नी बदनाम हुई। ल क्या ल राम्रो। खै तिनीहरू घ्यासुलेहरू खेल्नै जानेन क्या न भाइ।
हो
ल एउटा हेर जुपिटर, जुपिटर र मार्स जस्तो हो। हेर त
हेर्ने नचल्नु
ए एलियन यता हेर बाबु।
एलियन
ल जा ल राम्रो।
कसको फोन हो?
राम्रो। एक फेर
ऊ त्यो अर्जुन दाइको होइन?
उता अर्जुन दाइलाई हेर त गोरु त्यो भए पो देखिन्छ र। अनि देखियो दाइ हेर त बौला बोलेको कहाँको त्यो यहाँ रहेछ।
ए
हेर त त्यो गाई त्यो 10 हप्ता भनेर लापरवाहमा हिँड्यो। यो कहाँ के हो त आइन, यसलाई सुधार केन्द्र विदेशी हो अरे, पैसा नरे यतै नेपाल अड्क्यो गाइजहरू। केटा हो हेर त त्यहाँ अर्जुन दाई। ल ल ल ल ल अब म कहाँ जान्छु भने राम्रो हाने खान के अरे।
राइट
ल बनाऊ आयुष भाइ। ल मैले यिनलाई दिन्छु अब ब्लग।
घर जाने हो।
कस्तो थियो यहाँ अघि मजेदार खसेको थियो,
मजा।
झुक्केर हो रोकीले एक साथ खेलेर जाने क्या। आइज न रोकी एक दुई पोइन्ट खेल्ने क्या अब, एक दुई हात खेल्दै जाऊँ न अनि हामीले
हात हात
ल फेरि भ्लगर दाई काले दाई गइसक्नु भएको छ यहाँ।
खेल्दिनँ, एक दुई पोइन्ट खेल्ने क्या।
ओ कौशल दाई यता यो टिमको कोच हुनुभएको छ।
कोच गरे अझ
यो कोचलाई सिकाउन पर्छ अझै।
रोकिन धेरै नबोलेको ल जाँदा जान सक्दैन, एक्लै जान्छु।
कसले जाऊँ म तिम्रो लिएर जाऊँ।
म बाहिर खेल्छु, दाइ भित्र।
लिएर जान साँच्ची। स्लोमो हो कि भिडियो छ? हालेको रन।
ल गाइस, बल खेलेर आइपुग्यो घर, आएर आज चाहिँ नुहाउनु होला, भोलि बिहानै बालका नगरी नआउँछु होला सायद, बाल काट्ने बेला पनि भयो। अनि त्यही आजलाई चाहिँ भिडियो मन पऱ्यो होला कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को ब्लगमा भेटौँला। Bye bye, good night, love you all.